कस्तो लागिरहेछ दाजु, अब पर्फर्म गरेर जाँदै हुनुहुन्छ?
एकदमै राम्रो लागिरहेको छ। सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। म लोक तथा दोहोरी गायक श्याम राणा मगर। यति बेला म यो क्रेगिगन नेपाली समाजको विशेष तिज मन्न आइरहेको छु मेलबोर्नमा।
Thank you very much. यता हाम्रो श्याम राणाज्यू आइसकेको सूचना हामीलाई आएको छ। अब श्याम राणासँग हामी रमाइलो गर्नेछौँ।
र अहिले चाहिँ मलाई इन्ट्री हुनेवाला छ, हेर्दै जानु होला।
मैले देखिसकेको छु हाम्रो दिदीबहिनीहरूले कस्तो रमाइलो गरिरहनु भएको थियो है।
पक्कै पनि यतातिर दिदीबहिनीहरू पर्खाइमा हुनुहुन्छ नाच्नु निम्ति।
तिजै तिज जस्तो अनुभूति भइरहेको छ, रमाइलो गरिरहनु भएको छ, रमाइलो लागिरहेको छ यहाँहरूलाई।
मजाले नाच्नुपर्छ ल। पक्कै पनि।
त्यही कुरामा हामी गइरहेका छौँ। एकदमै भेरी ह्यान्डसम, एकदमै रसिलो हँसिलो मान्छे भन्न मन पराउँछ कि म, यति हँसाउनुहुन्छ अहिले स्टेजमा उहाँले। हामी स्टेजमा आमन्त्रण गर्दछौँ श्याम राणा, जोरदार ताली।
आयो हे आयो, How are you? ओहो, कति राम्री राम्री भएर आएका हुन्। नेपाल भए त रड्डै र बुड्डै घाँस र दाउरा उकाली ओह्राली पसिनै पसिना काखी गनाएर हिँड्थिन्। यहाँ आएको त हेर त अत्तर मङ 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 बसाएर धुन्नान्। अन्तै भाग्यमानी हुनुहुन् रहेछ। ल धन्यवाद छ। अरू के छ त यतातिर? मेरा बाबै रातो सारी लतारी लतारी कहिले वारी कहिलेको पारी गर्दै हुनुहुन्छ। मेरा बाबै झपक्कै गहना लाएर हो हो नि। ल कमाउने नि हो रमाउने नि हो, हो कि होइन? ल सबैप्रति सम्मान छ। ल म त स्टेज चाहिँ आएँ, के अरे कल्पना नानीले बोलाउनु। ल नमस्कार कुसुम दिदी, how are you? ल ल झोर्ल्याङ, ल झोला बोकेर हिँडेको भनेर जम्मैले मलाई टाढैबाट झोले झोले भन्ने। ल यसै गरी क्रेगिगन नेपाली समाजबाट लौ श्याम राणा आउनै पर्छ, कहिले आउँछन् कहिले झर्छन् अस्ट्रेलिया र बोलाम्ला भन्दै उहिले एक महिनादेखिको टार्गेट हो र आज चिडिक्क परेर आउने अवसर मिलेको छ। नेपाली के अरे क्रेगिवन नेपाली समाजलाई मुरी मुरी धन्यवाद छ। त्योभन्दा पहिला लौ श्याम राणा त अस्ट्रेलिया यसै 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 माग गरेका छन् जम्मैले, पूर्व पश्चिम उत्तर दक्षिण कहाँ कहाँ पुर्याउन छ, मैले त ल्याउँछु भनेर विशेष गरेर दिदी बहिनी इभेन्ट्सको हाम्रो बिन्दु पौडेल नि बजाइले ल्याउनु भएको हो। उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। मेलबर्नमा आएपछि हाम्रो कुसुम दिदी जिन्दाबाद होइन त, लगायत हाम्रो कृष्ण नेउपाने दाई कता हुनुहुन्छ? How are you? ल अस्ति नै आउँदा पनि दाइले आते जाते खाते पिते जम्मै व्यवस्था गरेर धुमधाम गर्नु भएको थियो, उहाँप्रति सम्मान छ। तिन कुनेबाट को को आएछौ? कोही छैनन्, आउँछु भनेका थिइन्। हो तिन कुनेको भाइ बहिनीले बेसरी माया गर्थे, अस्ति नै आउँदा नि माया गर्नुहुन्थ्यो र यसरी आउने अवसर मिल्यो। यहाँ सबैप्रति सम्मान छ। सम्पूर्ण आयोजक प्रायोजक सबैप्रति सम्मान। श्याम राणा आउने भनेर ए कसैले कति कसैले कति यसै यसै पैसा त यहाँ त 8-10 लाख त केही होइन अन्तै त्यसरी दिनुभएको छ। सम्पूर्ण सहयोगी मनहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी हाम्रो दिनेश भाइ होइन, हिजो त्यहाँ कपी गर्नुभएको छ कि नै? कपी गर्नु छैन भने ठिक छ, कोही बात नै। हो यहाँ लिएर आएको छु मैले, टेड्याक भन्छन्, कस्तो आयो जमाना हन्त सम्धिनी भने केही हो। पहिला पहिला कुर्कुच्चै डोका बोकेर झुरमा मादल डम्फु बाजा गाजा बोकेर हिँड्न पर्थ्यो भने अहिले हेर्नु त हो यत्रो छेसको घुसार दिएपछि यहीँ बज्ने। त्यस्तो आयो जमाना, यस्तो छ। जमाना अनुसार पनि टेक्निक कुराहरू पनि जान्न पर्दो रहेछ। हाम्रो उता नेपालतिर त टेक्निक कुरामा त केही छैन, जम्मै देश विदेश हिँडेपछि बल्ल अलिअलि गर्न पर्दो रहेछ भन्ने किसिमले भएको छ, हुँदैछ, बन्छ नेपाल, बन्दैछ नेपाल। अब यताबाट कमाउने उतातिर पठाउने, त्यसपछि बल्ल बन्ला। ल ठिक छ, कोही बात नै। यति राम्रो ठाउँमा आउनु भएको छ, सबैजना भाग्यमानी हुनुहुन्छ। सम्पूर्ण मेरा इष्ट मिस्टर ब्रदर सिस्टर, वल्लो घर पल्लो घर माथिल्लो घर तल्लो घरबाट आउनु भएको छ सम्पूर्ण दिदी। ल ओह नि कति राम्रो भएर आएको हो, अहिले आँखा लाउलान् फेरि। ल हो ए कोही बात नै, चलेगा भने जस्तै हो है नि त। ल यता म्युजिसियन के अरे टेक्निसियन मित्रप्रति सम्मान छ र यता कुसुम दिदीले लाइभ गर्दै हुनुहुन्छ। लाइभ मार्फत देश तथा विदेशबाट हेर्नुहुने सबैप्रति सम्मान छ। सबैलाई ह्याप्पी तिज प्रकट गर्न चाहन्छु। भान्साबाट हाम्रो आकाशजी लगायतका मित्रहरूले साथ दिँदै हुनुहुन्छ। ए भान्से के छ?
त्यहाँ भान्सेले पुर्याउन नसकेर आफै चाखेका छन्, लिया छन्, गरेका छन्। कुन आउन जतिले खान पाउनु भएको छ कि पाउनु भएको छैन, तर खानाकै लागि हामी आएको होइनौँ। यहाँ चाहिँ पार्वतीजी स्याउचिन्, स्याम्र आउँछ, गोविन्द भण्डारी बाबु आउनुहुन्छ भनेर आउनु भएको, सबै कलाकारको मायाले आउनु भएको छ। हामी नेपाली जहाँ भए पनि हामीलाई समाज चाहिन्छ, हामी एकीकृत भएर बस्न पर्छ। क्रेगीबर्न समाजले यसरी निमन्त्रणा गरेको छ, जान पर्छ, एकता देखाउन पर्छ भनेर सम्पूर्ण दिदीबहिनीहरू आउनु भएको छ। दाजुभाइहरूले पनि साथ दिनुभएको छ, भेनाहरूले पनि साथ दिनुभएको छ, सबैप्रति सम्मान छ। हाम्रो सम्झना गुरुङ दिदी पनि आउनु भएको थियो, खै यही यतातिर आउनु भएको छ। मेरो सम्झना गुरुङ दिदी मेरो फुपूको छोरी हुनुहुन्छ, मेरो धर्म फुपूको छोरी, उहाँप्रति पनि सम्मान छ। उहाँ पनि डान्सर हो, कस्तो मजाले गरेर नाच्नुहुन्छ अहिले है। ल ठिक छ, सबैजना नाच्ने हो, रमाइलो गर्ने हो। र यो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैप्रति सम्मान छ। आज रमाइलो भएको छ मेलबर्न स्टुडियो क्रेगिबर्न भन्न नि नआउने के गिभन जीवन, क्रेगी जीवन, क्रे जीवन, क्रेगिबर्न। ल होला नि, एउटा एउटा नाम होला, आफ्नो होला, विशेषता होला। ठिक छ। र सबैप्रति सम्मान छ। र मनोकामनादेखि पाल्नुहुने हाम्रो आमाहरू पनि हुनुहुन्छ, दिदीहरू पनि हुनुहुन्छ। पूर्व पश्चिम उत्तर दक्षिण, कोही चितवनदेखि, यहाँ चितवनका बढी देखेँ मैले अन्तै। ल ठिक छ, जहाँको भए पनि, जहाँको भए पनि हामी नेपाली। ए स्याउजाली नानी पनि हौ, कति राम्रो भएर आएकी हौ त नि, खनाल्नी नानी। तिमीलाई बाघल त्यत्तिकै कति राम्रो भइकि नि। ल ठिक छ, हो र? ए ल सबैलाई नमस्कार। मेरो चापकोट गार्डन हुँदैछ अस्ट्रेलिया, मेरो चापकोटको कता होलान् भन्थ्यो, उहाँ सिडनीमा दुई चारजना देखेका थिएँ, यता मेलबर्न होलान् कि नहोलान् भनेका थिएँ, तिनजना भेटियो। ठिक छ, मसित चारजना जोडा मिलाउनु पर्छ अहिले है त। ल कोही बात नै। अच्छा लेकिन बच्चैदेखि गिदाएको, आज पनि गिदाम्ला नचाम्ला हँसाम्ला भनेर हो यहाँ यति धेरै गीत लिएर आएको छु। सबैजना नाच्ने होइन त? ल भर रानी चरी ऐसेलुको गाजैमा, भर रानी चरी ऐसेलुको गाजैमा, मलाई सम्झिन र आमा झम्के साझैमा, बाबाको दैला मुनि ठुलो रुख बढार, बाबाको दैला मुनि जति सन्तान भए पनि हेला नगर हो, जति सन्तान भए पनि हेला नगर, जति सन्तान भए पनि आफ्नै कर्म खाने हो, जति सन्तान भए पनि आफ्नै कर्म खाने हो, जन्मभूमि नेपाल छोडी परदेशै जाने हो। के अनि त नेपालीको यस्तै छ त नि। ल अब रमाइलो गरम ट्र्याकमा दिएको त्यहाँ रेलै सलल भन्ने मेरो अन्तर्राष्ट्रिय गीत छ, त्यो बजाइदिनु होला। पार्वती दिदी, how are you? ए पार्वती दिदीले नचाएर हँसाएर गइसक्नु भएको छ। अब मेरो पालो नाचाउने, सबैजना नाचेर साथ दिनु होला है त। ल कोही बात नै। ल ल यता कृष्ण दाईको सम्मान अगाडि आइदिनु होला। ल thank छ। अझै पसिना आएन, हेर त यति राम्री भएर आउँदा कि छैन, चिल्लै हो त नि, केटी मान्छे हो, हेर त। ल ठिक छ। अहिले भने त्यहाँ के छ भने चोक्क चोक्कमा छ। परारै हामीले कोब्रा ग्याङ भन्नेबाट
तिम्रो बुढी मेरो बुढी माइत गएको झोकमा, किन दाइ होइन त? तिम्रो बुढी मेरो बुढी माइत गएको झोकमा, यसपालिको तिजमा नाचौँ चोक चोकमा, यसपालिको तिजमा नाचौँ चोक चोकमा
भनेर निकालेका थियौँ। अहिले चाहिँ रमाइलो भनेकै चोक्क चोक्कमा भन्थे के कुन चोक हो आफैले जान्नुहोस् न, बजाइदिनुहोस् ल। भएको छ त्यही त। के पक्कै पनि हाम्रो क्रेगिबर्न नेपाली समाजले गर्दा यसरी भेट्ने अवसर मिलेको छ। भोलि अर्को समाजले गर्दा पनि त्यता पनि सर जानुहुनेछ।
है मेरा बाबु, एक महिना अगाडिदेखि तिज लाछ के अरे सबैलाई। मेरा बाबु अझै कति दिन छ अरे? अझै एक हप्ता 10 दिन कति छ। तिज त खाइ नसक्नु, नाची नसक्नु, यति भाग्यमानी दिदीबहिनीहरू हुनुहुन्छ। त्यही माथि अझै अस्ट्रेलिया आएर नेपाली कलाकार उहाँबाट जात चढाएर घुन गराएर ल्याएर बुरुक बुरुक जुरुक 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 पार्ने त हजुर त हैछ। ल हैछ के हैछ। ल महान नारी के आशीर्वाद दिएंगे। ल कोही बात नहीं। ल यति बेला भने अर्को के छ भन्दादेखि तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा भन्ने छ। हो त्यसमा पनि नाचौँ। बिच बिचमा अरू तिजका गीतहरू पनि म मौखिक रूपमा गाउँछु। हाम्रो स्याङ्जा चौकोटतिरको गीत सुनौ। मैले लाउने 9 तोलाको फुली गरे, 9 तोलाको फुली कत्रो होला। हे मैले लाउने 9 तोलाको फुली देउरानी कान्छीले लायो बरेलाई, ए देउरानी कान्छीले लायो बरेलाई, ए देउरानी कान्छीले लायो बरेलाई, ए देउरानी कान्छीले लायो बरेलाई भनेर फन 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 घुम्ने। त्यसपछि ए लाए पनि केही फिकर छैन, लाए पनि केही फिकर छैन, दहिलो लिपन आयो बरेलाई, ए दहिलो लिपन आयो बरेलाई, ए दहिलो लिपन आयो बरेलाई, दहिलो लिपन आयो बरेलाई भनेर त्यसरी गीत आउँथ्यो आमाहरूको पाला। अहिले आउँदा त कस्तो कस्तो भएको छ। ठिक छ, कोही बात नै, जमाना अनुसार एउटा टेक्नोलोजी भएको के। ल ल लगाइदिनुहोस् बाबु, अब गीतैमा नाचौँ त नि। आहा हुन्न क्या फेरि, यहाँ त फेरि रानीको देश महारानीको देश हो गरे।
आफ्नो बुढीलाई लाग्दैन नि त उपमेयर।
एकछिनलाई बिर्सिनु पर्छ के। ल ल त्यसो भए कोही बात नै, आयोजकले जे जे भन्छन् मान्नु नि पर्यो। ल हन मन बाचा पुच्छर नभएकी माछा ओम फट। ल who is the winner? देखिए राखेको छौ तिमीहरूले। यहाँ पैसै पैसा भएर म त आँखै देखिनँ कि। ल आँखै नदेखे ठिक छ, कोही बात नै। ल दुईटा भयो भने भनिदिनु होला। मैले हेऱ्यो छैन, देख्यो छैन, स्वसित आत्माले गरेछु। राम्रैलाई परोस्, अलि भर्खर भर्खर आएकालाई परे भने झन् राम्रो हुन्छ, बेचेर यसो 2-4 हजार त कमाउँछन्। ल ल भनिदिनुहोस्।
Red E01. Red E01.
अनि सिङ्गल मम्मी हो क्या हो? ल आउनुहोस् हेरौँ है। है छ, वाउ नाइस। ल धन्यवाद छ। हजुरको नाम के हो?
सपना, सपना निरौला।
गाँठे मुला जस्तै सप्री छ, अस्ट्रेलियाको सहर नाचगान गर्ने रहर भन्ने बेला झन् थप्री छौ है त। ल ठिक छ, कोही बात नै। ल आउनु होला, ल पुरस्कार दिनुहोस्। ल ओम सिद्ध ज्वेलर्सले दिनुभएको छ। हाम्रो ओम सिद्ध ज्वेलर्सले नै दिन पर्थ्यो के। ए ठिक छ, हामी जिन्दाबाद, हामी आछौँ नि त।
Bhel road, Om Siddha jewellers 796N पास्को भेल रोडमा छ। तपाईँले गरगहना चाहिएको भए पनि जानु होला, आजको स्पोन्सर उहीँ हुनुहुन्छ होइन। र कङ्ग्रेचुलेसन सपनालाई, एकदम राम्रो नाच्ने मान्छे, नाम पनि स्माइली, हँसिली, रसिली र भाग्यमानी। जोरदार ताली गर्नुहोस् त। ल अब चाहिँ दिनुहुनेछ हाम्रो आजको गायिका हुनुहुन्छ पार्वती जीसी। ल उहाँले लगाइदिनुहोस्, लगाइदिएर।
सपना सपना पुरा भयो सपना।
ल हो, यो खोल पनि दिनुहोस्।
हो र।
पानीको भर हो नि रहेनछ यो जिन्दगानीको। ल एउटा फोटो खिच्न पर्छ, यता आउनु त हजुर, म खिचे होइन। ल हो, यहाँ चटक्क पार खिचिदिनुहोस् बाबु, हामी हाँस्छौँ।